दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। अहिले हामी काठमाडौँको बबर महलमा छौँ। चीनका राष्ट्रपति सी जिनपिङ काठमाडौँ ओर्लिसक्नु भएको छ र अब उहाँ नियमित कार्यतालिका अनुसार सोल्टी होटल आउने क्रम रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्रीपरिषदका अन्य सदस्यहरू पनि उहाँलाई स्वागत गर्न पुग्नु भएको छ। सी जिनपिङको विमानसम्मै पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई स्वागत गर्नुभएको छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गार्ड अफ अनर उहाँलाई प्रदान गर्ने कार्यक्रम रहेको छ। र काठमाडौँको यो बबर महलको क्षेत्रमा रहेर गफ गर्नुपर्दाखेरि निजामती कर्मचारीहरू सरकारी पोसाकमा सजिएर चीन र नेपालको झन्डा लिएर चीनका राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्न तयारी अवस्थामा हुनुहुन्छ। हामी उहाँहरूसँग गफ गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो नाउँ रामदुलार यादव, म नेपाल विद्युत प्राधिकरणको कर्मचारी हो।
सी जिनपिङलाई स्वागत गर्न आउनुभयो।
हजुर,
तपाईँहरूलाई त सरकारले निर्देशन नै जारी गरेको थियो होइन?
निर्देशन पनि जारी गरेको छ र हामीले आफ्नो स्वेच्छाले पनि आउन उपयुक्त नै ठानेका छौँ।
यो सी जिनपिङको भ्रमणलाई कतिको महत्त्वको साथ हेर्नु भएको छ तपाईँले?
धेरै महत्त्वको साथ हेरिएको छ।
हुन्छ, तपाईँलाई धन्यवाद। म यता तपाईँसँग गफ गर्छु। तपाईँको परिचय पनि दिनुहोला अनि यसले कस्तो किसिमको महत्त्व राख्ला? 23 वर्षपछि चीनबाट उच्च स्तरको भ्रमण हुँदैछ, सी जिनपिङ काठमाडौँ आइपुग्नु भएको छ लामो प्रयासपछि।
धन्यवाद। पक्कै पनि यो धेरै खुसियाली हो नेपालीको लागि र विशेष गरेर हामी यहाँ जुन उपस्थिति भएका छौँ, हामी नेपाली संस्कारै हो कि अतिथि देवो भव र विशेष गरेर संसारकै शक्तिशाली राष्ट्र र त्यो राष्ट्रको जुन राष्ट्र प्रमुख राष्ट्र के अरे राष्ट्रपति आउनु भएको छ, उहाँलाई स्वागत गर्नु हाम्रो लागि अहोभाग्य पनि हो। त्यसो भएको हुनाले हामी यहाँ उपस्थित भएका हौँ र यो दुई देशको मित्रता जसरी अहिलेसम्म रहेको छ त्यस्तै गरी युगौँसम्म रहिरहोस् भन्ने हाम्रो चाहना पनि छ र यसैमा हाम्रो विकास, समृद्धि र शान्ति हुनेछ।
हस् हुन्छ, धन्यवाद छ हजुरलाई। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सी जिनपिङ सिधै सोल्टी होटल पुग्नुहुनेछ। सोल्टी होटलमा उहाँ आराम गरिसकेपछि बेलुका राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गर्नुहुने रात्रि भोजमा सहभागी हुने कार्यक्रम रहेको छ आजको कार्यतालिका अनुसार। र भोलि 10:30 बजेको लगभग हाराहारीमा द्विपक्षीय सम्झौता हुनेछन्। द्विपक्षीय महत्त्वपूर्ण सम्झौतामा उहाँले हस्ताक्षर गरेसँगै 12:30 बजे नेपालको 19 घन्टे बसाइ सकाएर उहाँ चीन प्रस्थान गर्नुहुनेछ। यो उहाँको कार्यतालिका रहेको छ। म अन्य यहाँ निजामती कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूसँग गफ गर्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न, चीन र नेपालको झन्डा लिएर बस्नु भएको रहेछ।
हजुर, आज मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङ आउँदै हुनुहुन्छ, उहाँको स्वागतको लागि नेपाल विद्युत प्राधिकरणबाट हामी।
हजुर, यो चाहिँ विद्युत प्राधिकरणको लाइन हो क्या?
यो हाम्रो विद्युत प्राधिकरण लाइन हो। हजुर।
अनि यो तपाईँले आफूले बुझेअनुसार चाहिँ 23 वर्षपछि यो उच्च स्तरको भ्रमण हुँदैछ चीनबाट। चीन र नेपालको सम्बन्धको बारेमा तपाईँलाई केही भन्न मन लाग्यो भने के भन्नुहुन्छ?
वास्तवमा यो अहिले ऐतिहासिक उहाँको यो भ्रमणको रूपमा लिएको छ। नेपालले पनि एउटा उच्च कोटिको एउटा भ्रमणको रूपमा लिएको छ। हाम्रो नेपाल र चाइना बिचको जुन एउटा सुमधुर दौत्य सम्बन्ध छ, यसले चाहिँ यो हाम्रो पहिलेदेखिको ऐतिहासिकदेखिको एउटा दौत्य सम्बन्धलाई चाहिँ अझ यसले मजबुत बनाउने खालको रहन्छ भन्ने खालको चाहिँ हामी विश्वास लिएका छौँ सबै नेपालीहरूले, जस्तो लाग्छ मलाई।
हस् हुन्छ हजुरलाई, हस् हुन्छ हजुरलाई स्वागत छ।
हामी यहाँ विद्युत प्राधिकरणबाट यहाँ आएको छौँ होइन, महामहिम राष्ट्रपतिज्यूको स्वागतको लागि। यो एउटा ऐतिहासिक परापूर्वकालदेखि हाम्रो भ्रिकुटी चिनमा गएदेखिको यो सम्बन्ध परापूर्वकालदेखिको हो। दुई देश बिचको तरुल यसो राम्रै होला, चीन सरकारबाट हामी त्यही अपेक्षा गर्दैछौँ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
दर्शकवृन्द, चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउने भइसकेपछि नेपाल जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोल्टी होटल, सोल्टी होटलबाट राष्ट्रपति निवास सम्मको जुन बाटो छ त्यो बाटो सिँगारिएको अवस्था छ। सुरक्षा व्यवस्था निकै चुस्त दुरुस्त बनाइएको छ। सरकारले तीन तहमा सी जिनपिङलाई सुरक्षा दिने व्यवस्था गरेको छ। पहिलो तहमा नेपाली सेनाको नेतृत्वमा चिनिया जनमुक्ति सेना पनि रहने बताइएको छ भने दोस्रो तहमा नेपाल प्रहरी र तेस्रो तहमा सशस्त्र प्रहरीले सुरक्षा दिने व्यवस्था मिलाएको छ। अब केही बेरमा मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सी जिनपिङ बाहिरिनुहुनेछ र उहाँको स्वागतको लागि यो बबर महलमा निजामती कर्मचारीहरू हातमा चीन र नेपालको झन्डा लिएर स्वागतको लागि बस्नु भएको छ। आज शनिबारको दिन स्वस्फूर्त रूपमा पनि आउनुभएको छ। सँगसँगै सरकारले उर्दी नै जारी गरेको थियो। सरकारी पोसाकमा सजिएर हातमा चीन र नेपालको झन्डा लिएर स्वागतका लागि आउन भनेको थियो। सरकारले आज सवारीमा बाधा व्यवधान नहोस् भनेर एकदम महत्त्वपूर्ण काम बाहेक अन्य सर्वसाधारणहरूलाई बाहिर हिन्डुल नगर्न पनि भनेको छ र सकेसम्म सवारी साधनमा यात्रा नगर्न र पैदल यात्रा गर्न भनेको छ। यसभन्दा अगाडि विदेशी कूटनीतिक पाहुनाहरूको भ्रमण हुँदाखेरि जोर बिजोर प्रणालीमा सवारी साधन सञ्चालन गर्ने गरिन्थ्यो भने आज शनिबार परेको हुनाले पनि त्यो व्यवस्था गरिएको छैन। तर सरकारले भने सहयोग गर्न सबैलाई आह्वान गरेको छ। अहिले जुन यो बाटो छ यो बाटो सुनसान बनाइएको छ। केही बेरमा सी जिनपिङ यो बाटो हुँदै प्रस्थान गर्नुहुनेछ। केही निजामती कर्मचारीहरू अहिले हातमा झन्डा लिएर बस्नुभएको छ। म उहाँहरूसँग गफ गर्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय पनि दिनुहोला।
म योगेश्वरी भट्टराई, सत्य निरूपण तथा मेलमिलाप आयोगमा शाखा अधिकृत पदमा कार्यरत छु।
आज शनिबार सी जिनपिङको स्वागतका लागि आइपुग्नु भयो।
हजुर,
यो नेपाल र चीन बीचको सम्बन्ध यो भ्रमणले कस्तो किसिमको महत्त्व राख्ला, तपाईँ आफैलाई के लागिरहेछ त्यो भनिदिनुहोस् न, यहाँ उभिएर सी जिनपिङको स्वागत गरिरहँदाखेरि।
अवश्य पनि यो भ्रमणले दुई देशबीचको मित्रतालाई प्रगाढ बनाउनेछ। नेपालको आर्थिक समृद्धिमा पनि अथवा विकासमा पनि यसले सहयोग अवश्य पुर्याउनेछ भन्ने लागेको छ।
हुन्छ, हजुरलाई धन्यवाद छ। हजुरसँग कुराकानी गर्छु, हजुरको पनि परिचय दिनुहोला।
हस्, धन्यवाद। मेरो नाम सुशीला गेवाली, म पनि सत्यनिरूपण तथा मेलमिलाप आयोगमा कार्यरत छु।
23 वर्षपछि छिमेकी चीनबाट यो स्तरमा उच्च स्तरमा भ्रमण हुँदैछ। सरकारले राम्रै तयारी गरेको छ, तपाईँहरू पनि स्वागत गर्न आइपुग्नु भएको छ। यो भ्रमणले कतिको महत्त्व राख्ला जस्तो लाग्छ हजुरलाई?
एकदमै, किनभने हाम्रो प्रमुख छिमेकी राष्ट्रको रूपमा चाइना एउटा प्रमुख राष्ट्र हो होइन। अब धेरै अपेक्षाभन्दा पनि यो एउटा चीनको राष्ट्रपतिको भ्रमण ऐतिहासिक रूपमा हुन लागेको र पछिल्लो 23 वर्षपछिको पहिलो भनौँ नेपाल सङ्घीय गणतन्त्र मुलुकको रूपमा रूपान्तरण भइसकेपछि त झन् हामी एकदमै उत्साहित छौँ। उत्साहका साथ हामी दिउँसैदेखि एकदम तयार भएर उहाँलाई स्वागतका लागि बसिरहेका छौँ। अब अपेक्षा त धेरै नभनौँ, हाम्रो मित्रता अझै प्रगाढ हुने र पक्कै पनि अब हाम्रो नेपाल समृद्धको लागि केही बाटो पक्कै पनि तय गर्छ भन्ने अपेक्षा चाहिँ गरेका छौँ।
शनिबारको दिन पनि आएर बस्नु पर्यो भन्ने चाहिँ लागेको छ।
छैन, हामी एकदमै उत्साहका साथ बसिरहेका छौँ स्वागतका लागि। अब उहाँ सायद आउनुहुन्छ होला, बाटो पनि अहिले अब सुनसान भइसकेको छ। हामी एकदम उहाँलाई स्वागतका लागि आतुर पनि छौँ, पर्खाइमा छौँ।
हस्, हुन्छ, धन्यवाद छ हजुर।
Thank you.
तपाईँलाई कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ। यो अब राष्ट्रपति अब उच्च ओहदाको व्यक्तिको भ्रमणले अब हाम्रो देशमा केही ऊ हुन्छ कि अब नजिकको रिलेसन अझ राम्रो हुन्छ भन्ने आश गरेको छु। नेपाल र चीन बिचको सम्बन्ध चाहिँ अब उच्च तहको व्यक्तिले समेत अब हाम्रो देशमा आउने भएको हुनाले।
हजुरको परिचय पनि दिनु होला।
मेरो चपला पोखरेल, जिल्ला न्यायाधिवक्ता, जिल्ला सरकारी वकिल कार्यालय, काठमाडौँ।
हजुर, यसभन्दा अगाडि विदेशी पाहुनाहरूलाई स्वागत गर्ने यसरी सडकमै आउनु परेको, त्यो पनि शनिबारको अनुभव थियो।
अहिलेसम्म त थिएन।
त्यो अनुभव चाहिँ कस्तो लागिरहेछ शनिबार बिदाको दिन पनि?
अब पाहुना आउँदाखेरि स्वागत गर्नु हाम्रो संस्कार हो, त्यसले गर्दाखेरि त्यस्तो त लागेको छैन। त्यहाँमाथि हामी त अलि भनौँ न नेपाल सरकारको कर्मचारी, जहिले अब सरकारले जहिलेसुकै खटाउँदा पनि हामी त तैनाथ भएर लाग्नु नै पर्छ। त्यही हिसाबले अब सरकारको मान्नको लागि आएको छु।
यो चाहिँ पुरै निजामतीहरूको लाइन।
हजुर हजुर।
हस्, हुन्छ, हजुरको परिचय दिनु होला।
नमस्कार, म इन्दु घिमिरे, शाखा अधिकृत, महान्यायाधिवक्ताको कार्यालय।
हजुर, तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेछ सी जिनपिङको भ्रमण?
मलाई असाध्यै खुसी लागिरहेछ, खुसी लागिरहेछ।
हुन्छ, तपाईँलाई धन्यवाद छ। तपाईँलाई पनि स्वागत छ।
नमस्ते,
हजुरको परिचय?
मेरो नाम सिर्जना ढकाल, म जिल्ला सरकारी वकिल कार्यालय सहायक जिल्ला न्यायाधिवक्ता।
यो भ्रमणलाई कतिको महत्त्वको साथ लिनुभएको छ तपाईँले व्यक्तिगत रूपमा?
भ्रमण निकै महत्त्वपूर्ण छ, हाम्रो देशले पनि महत्त्वपूर्ण रूपमा लिएको छ, हामी सम्पूर्ण नेपाली जनताले पनि महत्त्वपूर्ण रूपमा लिएका छौँ र हामी यसरी चीनको राष्ट्रपतिलाई आफ्नै घर आँगनमा स्वागत गर्न पाउँदा निकै खुसी छौँ।
त्यो पनि दसैँको बेलामा है।
हजुर, दसैँको बेलामा एकदम रमाइलै महसुस भइरहेछ।
खुसी लागिरहेछ।
धन्यवाद छ हजुरलाई। दर्शकवृन्द, सडक सुनसान भइसकेको छ। अबको केही बेरमै सी जिनपिङ जो चीनका राष्ट्रपति हुनुहुन्छ उहाँ यो सडक हुँदै सोल्टी होटल प्रस्थान गर्नुहुनेछ। सी जिनपिङलाई स्वागत गर्न नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्रीपरिषदका अन्य सदस्यहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मै पुग्नु भएको छ र सी जिनपिङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालको तर्फबाट गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम पनि रहेको हामीलाई जानकारी प्राप्त भएको थियो। त्यो कार्यक्रम सकिसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री लगायत मन्त्रीपरिषदका जो सदस्यहरू त्यहाँ उपस्थित हुनुहुनेछ उहाँलाई सी जिनपिङसँग परिचय गराउने कार्यक्रम रहेको छ र त्यो कार्यक्रम सकिएपछि सी जिनपिङ यही मार्ग हुँदै, यही बाटो हुँदै अगाडि बढ्नुहुनेछ र सोल्टी होटल प्रस्थान गर्नुहुनेछ। सोल्टी होटल पुगिसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीसँग उहाँको भेटवार्ता हुनेछ। भेटवार्तापछि बेलुका राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गर्ने रात्रिभोजमा सहभागी भएसँगै आज शनिबारको उहाँको तोकिएको कार्यतालिका समाप्त हुनेछ र भोलि आइतबार उहाँले द्विपक्षीय सम्झौतामा भएका बुँदाहरूमा हस्ताक्षर गर्नुहुनेछ र 12:30 बजे चीनको लागि प्रस्थान गर्नुहुनेछ। यो कार्यतालिका रहेको छ। यो तपाईहरुलाई हामीले जानकारी दिइरहेका छौँ। र अहिले चाहिँ काठमाडौँको बबरमहल, जहाँ निजामती कर्मचारीहरू सरकारी पोसाकमा सजिएर चीन र नेपालको झन्डा लिएर राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्न तयारी अवस्थामा हुनुहुन्छ। यो दृश्य तपाईहरुलाई हामीले अहिले देखाइरहेका छौँ।
दर्शकवृन्द, अहिले तपाईं नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छौँ।